कन्हैयालाल की, श्री सद्गुरु भगवान की, श्री प्राणनाथ प्यारे की, श्री भागवत भगवान की।
जय हो। जय।
आउनुहोस्, यो प्रचण्ड गर्मीको बीचमा भावपूर्वक सदा झैँ परमात्माको नामस्मरण गरौँ। प्रार्थना परमात्मालाई बोलाउने एक विधा हो। त्यसरी हामी कसैलाई बोलाउँदा नाम लिएर बोलाउँछौँ। प्रार्थना परमात्मालाई आमन्त्रण दिनु हो। तसर्थ जहाँ बस्नुभएको छ अलिक सिधा बस्नुहोस् त, कम्मर सिधा बनाएर बस्नुहोस् कुर्सीमा पनि। अनि बडा भावपूर्वक एकछिन आँखा चिम्लिएर परमात्माको नामको स्मरण गरौँ। बिस्तारो आँखा चिम्लिनुहोस्, चारैतिरबाट आफूलाई समेटेर कथामा बसाएर, मनलाई पनि कथामा बसाएर एकछिन भगवत स्मरण, स्वजाति स्मरण, प्रभु स्मरण गरौँ। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषित करा नवनीरदाभा पीताम्बरा दरुण बिम्बफला धरो पूर्णेन्दु सुन्दर मुखा धरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धा नवनीत चौरा गोपाङ्गनाना चदुकुल चौरा अनेक जन्मा जित पाप चौरा चौराग्रगण्या प्राप्त प्रिय प्राणनाथ परेश पूर्ण सततं नमामि। परेश पूर्ण सततं नमामि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण
गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण
गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला
राधे गोविन्द गोविन्द गोपाला।
भज मुराले मनोहर नन्द लाला भज
मुरली मनोहर नन्द लाला।
भज मुराले मनोहर नन्द लाला भज
मुरली मनोहर नन्द लाला।
कृष्ण गोविन्द गोविन्द गोपाला कृष्ण गोविन्द नन्दलाला।
भज मुरली मनोहर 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 नन्दलाला।
दुहन्त्यो भिययोः काश्चिद् दोहं हित्वा समुत्सुकः पयोधिश्रित्य संयाव मनुद्वास्या पराययुः। निशम्य गीतं तदनङ्गवर्धनं व्रजस्त्रियः कृष्णगृहीतमानसः। आजगमुरन्योन्यमलक्षितोद्यमः स यत्र कान्तो जवलोलकुण्डलः। लिम्पन्त्यः प्रमृजन्त्योऽन्या अञ्जन्त्यः काष्ठलोचने व्यत्यस्त्य वस्त्राभरणः काश्चेत् कृष्णान्तिकं ययुः। स्वागतं महाभागः प्रियं किं करवाणि वः व्रजस्यानामयं कच्चित् वृथा गमनकारणम्। रजन्ये सा घोररूपा घोरसत्त्वनिषेविता प्रतियात व्रजं नेह स्थेयं स्त्रीभिः सुमध्यमः। दुहन्त्यो भिययुः कास्ति। भगवानको कथा सुनेर निजानन्द स्वामीका दिव्य चरित्रहरूको श्रवण गर्नुहोस्। एक एक श्रवण, एक एक कथाहरू जीवनलाई आनन्दित बनाउने, जीवनलाई आन्दोलित बनाउने, जीवनलाई हर्षित बनाउने, जीवनलाई ऊर्ध्वगामी बनाउने कथाहरू छन्। भागवतका एक एक कथाहरू अत्यन्त उराठ लाग्दो जीवनमा पनि यदि श्रीमद् भागवतले प्रवेश गर्यो भने त्यो जीवन मलिलो हुन्छ, भगवतमय हुन्छ जीवन। भगवान कृष्ण गाई चराउनुहुन्छ, सुन्दर गाई। कृष्णका गाई यति राम्रा छन्, कुनै गाईले लात्ता हान्दैनन्। गाईले लात्ता हान्छन् नि, त्यसकारण नेपालीमा कहावत भन्यो, भनाइ भन्यो कि दुध दिने गाईको लात्ती पनि सहन गर्नुपर्छ। तर भगवान कृष्णका गाईहरू कोही लात्ती हान्दैनन्। कारण जसले कृष्णलाई भज्दछ, कृष्णलाई देख्दछ, ऊ दुर्छे कसरी हुन सक्दछ? कृष्णलाई जान्ने, कृष्णलाई स्मरण गर्ने व्यक्ति दुर्छे हुनै सक्दैन। त्यसकारणले पहिले बाछा चराउनु भयो, बाछा चराएर ट्रेन्ड भएपछि गाई चराउन थाल्नुभयो। कामै त्यही थियो उहाँहरूको।
बाउले पनि त्यही काम, हजुरबाले पनि त्यही काम, ग्वालाहरूको काम। अनि कृष्णले पनि गाई चराउनुहुन्छ। अनि गाईहरू रातभरि प्रतीक्षा गर्दछन्, कहिले बिहान होला, कहिले हाम्रो कृष्ण आउनुहुन्छ अनि कृष्णले हामीलाई स्पर्श गर्नुहुन्छ र कृष्ण सँगसँगै हामी जङ्गलमा जानेछौँ। लगभग 10-11 घन्टासम्म भगवान श्री कृष्णसँग बस्ने, भगवान श्री कृष्णको आराधना गर्ने, भगवान श्री कृष्णको मिठो मिठो बाँसुरी सुन्ने। गाई चर्दै जान्छन् अनि गाई चर्दै चर्दै मुख उठाएर हेर्छन्, कृष्ण कहाँ जानुभयो? अलिकति कृष्णलाई देखेनन् भने गाईहरू कराउन थाल्छन्, रम्भाउन थाल्छन्। गाईहरूको कराईमा कृष्ण सुन्नुहुन्छ, मलाई आतुर भएर बोलाउँदैछन्। साना साना बाछाहरू कृष्णलाई छोड्दैनन्। श्री जमुनाजीको पावन तट, जहाँ कलकल छलछल जमुनाजी दुध जस्तो निर्मल नदी प्रवाहित छिन्, भगवान कृष्णको रातभरि प्रतीक्षा गर्दछिन्। श्री यमुनाजीको एउटा नाम हो कालिन्दी। कालिन्दी के नाम हो? कालिन्दी सूर्य तनया, भगवान सूर्यकी छोरी हुन्। कालिन्दी श्री यमुनाजीको नाम हो। भगवानका 8 पटरानी मध्ये एकजना पटरानी हुन् श्री यमुनाजी। यमुनाजी कृष्ण प्रिया हुन्, कृष्णकी प्रेयसी हुन्, कृष्णकी प्रेमिका हुन् श्री यमुनाजी। रातभरि कृष्ण विरहले आकुल व्याकुल भएकी हुन्छन्। अनि बिहान भएपछि अब गाईहरू लिएर मेरो पासमा श्री कृष्ण आउनुहुन्छ। सुन्दर वृन्दावनको भूमि कहीँ उकालो छ, कहीँ ओह्रालो छ। गाईहरू लटरम्ब गाईहरू चर्दछन्। अनि देवताहरू आफ्नो रूप बदलेर भगवान कृष्णको चरण स्पर्श गर्नका लागि, श्री कृष्णको लीलामा आफूलाई सम्मिलित गर्नका लागि
हिन्दीमा नै बोल्नु के तपाईँको उताबाट लाइभबाट मेसेज आयो, कमेन्ट आयो।
कृष्ण आन्दोलित भएर देवताहरू पनि कृष्णलाई दर्शन गर्नका लागि, स्पर्श गर्नका लागि देवताहरू पनि त्यहाँ आउँदछन्। यानि यो सम्झिनुहोस्, जबसम्म कृष्ण ब्रजमा हुनुहुन्छ सारा विश्व ब्रह्माण्डका नारायण भगवानदेखि लिएर साना साना देवताहरू पनि कृष्णलाई दर्शन गर्न वृन्दावनमै वास बस्दछन्। हिंदी भाषियों से कुछ कमेंट आ रहे हैं कि हिंदी में बोलिए। बंधुओं, इस समय मैं नेपाल के गांव में हूं, मेरे सम्मुख सारे नेपाली बंधु बैठे हुए हैं, इसलिए बहुत ध्यान से सुनना। अगर गुरुजी से प्रेम है तो गुरुजी किसी भी भाषा में बोलें तो मैं समझ में आ जाएगी। जो मेरे से प्रेम करता है मेरी भाषा को क्यों नहीं समझेगा? इसलिए कोई फर्क नहीं पड़ता है कि मैं कौन सी भाषा में बोल रहा हूं, इसलिए ध्यान से श्रवण करो। तल तल वृंदावनमा, श्री वृंदावन धाममा भगवान श्री कृष्ण गाई चराउन जानुभएको छ। कस्तो आनन्दले गाई चराउनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् प्रेमले एउटा सानो भजनद्वारा।
कृष्ण कन्हैयालाल की।
तल तल वृन्दावनमा गाई चराउनेलाई, तल
कदमको रुखमा बसी बंसी बजाउनेलाई, तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बंसी बजाउनेलाई,
गाउ पुरै। आउन कृष्ण आउन,
गोपिनीले बनको माखन खाउन,
आउन कृष्ण आउन गोपिनीले,
बनको माखन खाउन, खान्थ्यौ मखन उनले चोराएको, कति सुन्थ्यौ मुरली उनले बजाएको, कति खान्थ्यौ मखन उनले चोराएको, कति सुन्थ्यौ मुरली उनले बजाएको। हो आँखै आँखा जुधाएर मोहनी लाउनेलाई, हे आँखै आँखा जुधाएर मोहनी लाउनेलाई। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बंसी बजाउनेलाई।
जय हो।
आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन।
पहिलो खेप हो।
कति घुम्थ्यौ वनमा दौडी फेरि फेरि, कति घुम्थ्यौ वनमा दौडी फेरि फेरि, मक्ख पर्थ्यौ हामी सबै कृष्ण लीला हेरी, मक्ख पर्थ्यौ हामी सबै कृष्ण लीला हेरी।
कृष्णले लाहेरी मक्ख पर्थ्यौँ हामी
हे गोपिनीको बिचमा बसी बंसी बजाउनेलाई, ओ गोपिनीको बिचमा बसी बंसी बजाउनेलाई। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बंसी बजाउनेलाई। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। कालिया दमन गरेर सबलाई छक्याइदियौ, कालिया दमन गरेर सबलाई छक्याइदियौ, पापी कंस मारेर सबलाई सुख दियौ, पापी कंस मारेर सबलाई सुख दियौ। हो वृन्दावनको कुञ्ज गलीमा रास रचाउनेलाई, हे वृन्दावनको कुञ्ज गलीमा रास रचाउनेलाई। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बंसी बजाउनेलाई। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन।
कृष्ण कन्हैया लाल की।
कृष्णका अनन्त अनन्त ब्रजका लीलाहरू छन्। तसर्थ हिजो राति हामीले रासको दिव्य नृत्यलाई, रसरासको प्रसङ्गलाई स्पर्श गरेका थियौँ। भगवान श्री कृष्णले गोपीहरूलाई खूब प्रेमले रासलीला रचाउनु। रास के हो? यो रासलीला भनेको केवल नाच्नु मात्र होइन। रासको अर्थ के हुन्छ? रसानाम समूह इति रास। वेदान्तमा एउटा शब्द छ रस, रसो वै स। परमात्माको कृष्णको एउटा नाम हो रस। संसारका सबै रसहरू नीरस हुन्छन्। संसारका सबै रसहरू आज छन्, भोलि नीरस हुन्छन्। तपाई कुनै पनि मिठो भन्दा मिठो कुरो खानुहोस्, राम्रो एकदम मिठो लाग्छ, धेरै खायो भने के हुन्छ? विरस हुन्छ कि हुँदैन? निरस हुन्छ। त्यो संसारको हर कार्य आज जो बहुत राम्रो लाग्दछ त्यो भोलि गएर नराम्रो लाग्न सक्दछ। जो तपाईहरू कृष्ण भक्त हुनुहुन्छ, जसले अलिकति भक्तिपूर्वक भजन गरेको छ, ध्यान दिएर शब्द सुन्नुहोस्। हर कार्य जे काम हामी गर्दछौँ त्यो काम गर्दाखेरि हामीलाई मजा आउनु पर्दछ। यो मजा आउनु शब्द अलिकति हल्का शब्द हो। यसलाई यसरी भन्दा हुन्छ, जुन काम गर्नुहुन्छ त्यो काम गरेपछि रस आउनु पर्दछ, आनन्द आउनु पर्दछ।